प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लुम्बिनी प्रदेशमा पहाडी जिल्लामा सराय नाच सुरु, पाल्पाको रम्भामा चर्खे पिङको रौनक। टुक्रे योजना प्याकेजमा कार्यान्वयन गर्ने लुम्बिनी सरकारको तयारी, समस्या हुने सरकारवालाको भनाई। ताप्लेजुङको फुङलिङदेखि टिप्ताला भञ्ज्याङसम्मको सडक अझै सञ्चालनमा आएन, स्थानीय समस्यामा। र पर्यटकीय राजधानी पोखरा अनियन्त्रित तवरले टाँगिएका तारले कुरुप बन्दै दुर्घटनाको जोखिम। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक मिनी हङकङ मार्केटले परिचित झापाको धुलाबारी बजार सुनसान लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। दोलखामा परम्परागत खड्ग जात्रा हर्षोल्लासका साथ मनाइएको छ। हरेक वर्ष विजयादशमीको भोलिपल्ट दोलखामा खड्ग जात्रा मनाउने गरिन्छ। सम्पदा बस्ती, दोलखा मन्दिर टोल र डबलीहरूमा टोल टोलबाट निस्केर खड्गधारीहरूले दानवहरूसँग युद्ध गरेको अभिनय गर्दै देखाइने खड्ग जात्रा विजयादशमीको भोलिपल्ट दिनभर प्रदर्शन गर्ने चलन छ। आफ्नै भूमिका अनुसार नाच्दै अघि बढेको रोचक दृश्य र प्राचीन युद्धको कला कौशल हेर्न बाक्लै चहल पहल हुन्छ। जात्रामा अभिनयकर्ता मध्ये मूल खड्गधारी र उनका अङ्गरक्षक अघि अघि हुन्छन्। त्रिपुरा सुन्दरी भगवतीले नाबालक छोरा बटुक भैरवलाई घण्ट, डमरू, खड्ग थमाई युद्धमा सामेल गराएको रोचक नाच पनि जात्रामा देखाइन्छ। जात्रा सकिएपछि बेलुकी पख त्रिपुरा सुन्दरी र राजकुलेश्वरका पुजारीले राजकुलेश्वर मन्दिर अगाडि बसेर खुसियालीमा टीका लगाइनुका साथै सामूहिक भोज खाने चलन छ। गत असोज 12 गतेको बाढी र पहिरोले विस्थापित भएका पाँच थरको फिदिम नगरपालिका र फालेलुङ गाउँपालिकाका 388 परिवारलाई स्विस सरकार र हेल्भेटास नेपालले राहत सामग्री उपलब्ध गराएका छन्। वितरण गरिएका राहत सामग्रीमा फिदिम नगरपालिकाका 95 र फालेलुङ गाउँपालिकाका 293 परिवारलाई 50 किलो चामल, 4 किलो दाल, नुन, तेल, चिनी लगायतका खाद्यान्न, भाँडाकुँडा, प्राथमिक उपचार र सरसफाईसँग सम्बन्धित सामग्रीहरू वितरण गरिएको थियो। हामीसँग बाँकी नै छन्। मिनी हङकङ मार्केटले परिचित झापाको धुलाबारी बजार सुनसान, चाडपर्वका बेला व्यस्त हुनुपर्ने व्यापारी फुर्सदिला। र ताप्लेजुङको फुङलिङदेखि टिप्तला भञ्ज्याङसम्मको सडक अझै सञ्चालनमा आएन, स्थानीय समस्यामा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विजयादशमी मनाएपछि आज एकादशीका दिनमा लुम्बिनी प्रदेशका पहाडी जिल्लाका विभिन्न कोतघर र शक्तिपीठहरूमा आज हात हतियार जुधाएर सराया नाच सुरु भएको छ। गुल्मी, अर्घाखाँची, पाल्पा र प्युठानका कोतघर, दुर्गा र कालिका मन्दिरहरूमा एकादशी र पूर्णिमाको दिन सराया नाच सहित उत्सव मनाउने चलन छ। केही क्षेत्रमा दशैंको टीकाको भोलिपल्ट पूर्णिमासम्मै खुँडा, भाला, तरबार, ढाल लगायत घरेलु हतियारको प्रयोग गरी युद्धको झल्को दिने गरी सराया नाचिन्छ। पञ्चेबाजाको तालमा पनि सराया नाच्ने गरिन्छ। सत्यको विजयोत्सव स्वरूप कोत र मन्दिरहरूमा हतियार प्रदर्शनसहित सराया नाच्न थालिएको जनविश्वास छ। पाल्पा लगायत लुम्बिनी र गण्डकी प्रदेशका कतिपय पहाडी जिल्लामा परम्परागत चर्खे पिङ लोप हुँदै गएको छ। दुई दशक अघिसम्म गाउँ बस्तीका टोल टोलमा देखिने चर्खे पिङ आजभोलि भने बिरलै देख्न पाइन्छ। तर पाल्पाको रम्भा गाउँपालिका 2 फोक्सिङकोटको झोकेदीमा भने बाबु बाजेको पालादेखि नै राख्दै आएको चर्खे पिङ देख्न पाइन्छ।
पाल्पाको रम्भा गाउँपालिका 2 फोक्सिङकोटको झोकेदीमा चर्खे र लिङ्गे पिङ राखिन्छ। परम्परागत मनोरञ्जनका साधन संरक्षणमा कसैको ध्यान नजाँदा पाल्पाकै अन्यत्र स्थानमा भने यस्ता चर्खे पिङ लोप हुँदै गएको पाइन्छ। तर यहाँका युवा तथा महिला भने निकै मेहनतका साथ काठै काठबाट बनाइने यो पिङ हरेक वर्ष बनाउने गर्छन्।
हामीले चाहिँ यहाँ बनाइरहेको छौँ यो पिङ, चर्के पिङ र लिङ्गे पिङ। र यहाँ हाम्रो गाउँको सबैजना खट्नु भएको छ।
लिङ्गे पिल बनाउँदा खर, बाँस र चर्के पिङ बनाउँदा यहीँको काठले बनाउँछौँ।
जागृति आमा समूह र लाङ्गाली प्रगतिशील युवा क्लबको सक्रियतामा प्रत्येक वर्ष यो विजयादशमी र यो तिहारको उपलक्ष्यमा जहिले पनि हामीले यो पिङ बनाउँदै आइरहेका छौँ।
यस्ता पिङ बनाउन दुःख पनि छ। काठको जो मात्र होइन, बनाएर राख्न पनि निकै मिहिनेत गर्नुपर्छ। कलात्मक पनि हुने भएकाले यसका लागि काठको काम गर्ने व्यक्तिलाई राम्रोसँग राख्न जान्नुपर्छ। लिङ्गे पिङ प्रयोगमा आउन अगाडि दसैँमा चर्खे पिङ हाल्ने गरिन्थ्यो। पछिल्लो पुस्ताले यो पिङ बनाउन, सिक्न, प्रयोगमा ल्याउन तथा संरक्षणमा ध्यान दिएको पाइँदैन।
चाडपर्वहरूमा पहिलेदेखि परम्परादेखि खेलिँदै आएका चर्के पिङ, लिङ्गे पिङहरू अहिले धेरै ठाउँहरूमा हराएको अवस्था छ।
परम्परागत पिङ तथा मनोरञ्जनका साधनले नेपाली संस्कृति र कलाको मौलिकता समेत झल्काउने हुनाले संरक्षणमा नयाँ पुस्ताले पनि ध्यान दिनुपर्छ। काठै काठले बनेका यस्ता रोटेपिङहरू 15-20 वर्ष अगाडिसम्म पाल्पाका गाउँ गाउँमा देखिन्थे, तर यति बेला भने यो खोज्नुपर्ने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्भा गाउँपालिका, फक्सिङकोट, पाल्पा।
लुम्बिनी प्रदेश सरकारले आर्थिक सुशासन कायम गर्न र समयमै काम सम्पन्न गर्न भन्दै 5 लाख भन्दा माथिका 10,000 भन्दा बढी योजना ठेक्का टेन्डरबाट गर्ने तयारी गरेको छ। प्रदेश सरकारले 5 लाख भन्दा बढीका योजना प्याकेजमा कार्यान्वयन गर्ने तयारी गरिरहँदा यसको विरोध हुन थालेको छ। टुक्रे योजना धेरै भएका कारण कार्यान्वयनमा समस्या हुने र बजेट खर्च नहुने समस्या आउने सरकारवालाको चिन्ता छ।
बजेट माग्न प्रदेशका 12वटै जिल्लाबाट प्रदेशका मन्त्रालयदेखि मुख्यमन्त्री कार्यालयसम्म भिड लाग्ने गर्दछ। प्रदेशसभा सदस्य तथा मन्त्रीहरूले दीर्घकालीन योजना निर्माण गरेर विकास गर्ने भन्दा 2-4 लाखका योजनाको भाषण गर्दै हिँड्ने गरेका कारण प्रदेश सरकारले 50,000 सम्मका योजना समेत बनाउने गर्दछ। योजना धेरै हुने र उपभोक्ता मार्फत गर्दा रकमको दुरुपयोग हुने भन्दै मुख्यमन्त्री कार्यालयले गत साउन 13 गते मातहतका कार्यालयलाई 18 बुँदे निर्देशन दिँदै 5 लाख माथिका योजना टेन्डर मार्फत कार्यान्वयन गर्न परिपत्र गर्यो। तर यो कार्यान्वयन वैज्ञानिक नभएको भन्दै प्रदेशसभा सदस्यहरूले नै संसदमा सच्याउन माग गरे।
सयौं योजनाहरू टेन्डर भएका अहिलेहरू काम अगाडि नबढेर अल्पत्र परेको देखिएको छ। भनेदेखि अहिले फेरि 5 लाखदेखि नै हामीले टेन्डर प्रक्रियामा जाने बेला ती हुने योजनाहरूलाई कार्यान्वयनको दिशामा योभन्दा राम्रो गर्न सकिन्छ भन्ने के आधारहरू देखेर सरकारले यो परिपत्र गरेको छ।
यो जुन 5 लाख भन्दा माथिको तपाईहरुले टेन्डर गर्ने कुरा गर्नुभएको छ त्यो गलत हो, त्यसरी नगर्नुहोस्।
सबै योजनाको अलग अलग टेन्डर गर्दा सूचनामै बढी खर्च हुने र ससाना योजनाका लागि निर्माण व्यवसायीहरूले रुचि नराख्ने निर्माण व्यवसायीहरूको भनाइ छ भने स्रोतको सदुपयोगको लागि राम्रो भए पनि 5 लाख माथिका सबै योजना निर्माण व्यवसायीबाट गराउँदा उपयोगमा दिगोपना र उपभोक्तालाई सहज नहुने सम्भावना रहेको प्रदेश योजना आयोगको भनाइ छ।
एकजना ठेकेदारले 5वटा भन्दा बढी चाहिँ काम आयोजनाहरू एकैपटकमा गर्न नपाउने भन्ने जुन व्यवस्था छ, ती कुराहरूले गर्दाखेरि यो आर्थिक वर्षभित्रमा चाहिँ छुट्याइएका आयोजनाहरू र तिनीहरूले सम्पादन हुन सक्छन् सक्दैनन् भन्ने कुरा पनि हेर्नुपर्छ।
आफू आर्थिक मामिला मन्त्री हुँदा ल्याएको बजेट कार्यान्वयन गर्ने चुनौती मुख्यमन्त्री चेतनारायण आचार्यका सामु छ। एकै ठाउँमा मिल्ने योजनालाई एउटै प्याकेज बनाएर कार्यान्वयन गर्ने विषयमा छलफल भइरहेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। 5 लाख भन्दा बढीका योजनालाई निर्माण व्यवसायीबाट मात्रै गराउने विषय कार्यान्वयनमा जटिलता देखिने भएपछि विकल्पका रूपमा प्याकेजमा प्रतिस्पर्धा गराउने बारे छलफल भइरहेको छ।
कामको सम्झौता उपभोक्ता समितिले गर्ने र काम ठेकदार मार्फत गराउने, त्यो कामप्रति न त उपभोक्ता समिति उत्तरदायी बन्ने न ठेकदार उत्तरदायी बन्ने, योजनाहरू अलपत्र हुने र अनि रकममा चुहावट भएको त्यो कुरा हामीले अनुभूति गरिसकेपछि यो पटक प्रतिस्पर्धाको माध्यमबाट कामलाई अगाडि बढाउनु पर्छ भनेर प्रदेश सरकारले निर्देशित गरेको छ।
प्रदेश सरकारले विशेष गरी 5 लाखदेखि 20 लाखसम्मका योजना उपभोक्ता समितिबाट गर्दा स्रोतको दुरुपयोग भएको पाइएकाले त्यसलाई रोक्न प्रतिस्पर्धाबाट मात्रै कार्यान्वयन गर्न मातहत कार्यालय तथा निकायलाई परिपत्र गरेको हो। सार्वजनिक खरिद ऐनसँग नबाजिने गरी प्याकेजमा योजना कार्यान्वयन गर्ने गरी ई-बिडिङ गर्ने तयारी प्रदेश सरकारको छ। लुम्बिनी प्रदेश सरकारमा चालु आर्थिक वर्षमा 5 लाख भन्दा माथिका 10,000 भन्दा बढी योजना छन्। यसअघि उपभोक्ता समितिले पनि गर्दै आएका 5 देखि 20 लाखसम्मका योजना 8,000 भन्दा बढी छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
गत आर्थिक वर्षमा ताप्लेजुङ सदरमुकाम फुङलिङदेखि चीनसँगको सिमाना टिप्ताला भञ्ज्याङसम्मको सडकको ट्र्याक खुलेपछि जिल्लावासीमा आशा जागेको थियो। यो हिउँदमा गाडी चढेरै सिमानासम्म पुग्न सकिन्छ। विडम्बना, पर्यटकीय सिजन सुरु भइसक्दा पनि बिग्रिएको सडक मर्मतको काम सुरु भएको छैन। स्थानीयको चाहना अनुसार यो वर्ष सिमानासम्मै यातायात सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुनै पत्तो छैन। ताप्लेजुङबाट आनन्द गौतमको रिपोर्ट।
छिमेकी देश चीनले 7 वर्ष अघि दिएका 14वटा होम पाइप सिमानामै थन्किएका छन्। ती पाइप ठाडा खोलामा ल्याएर लगाउन पाए यातायात सञ्चालनमा कठिनाई हुँदैन। चीनले सिमाना जोडिएको फक्तालुङ गाउँपालिकालाई एउटा स्काभेटर मेसिन पनि दिएको छ। छिमेकी देशको चाहना सिमानासम्मको सडक बिग्रिए तत्काल मर्मत होस् र यातायात चलाउन सहज होस् भन्ने हो। हिउँ सुरु हुँदा पनि यातायात मर्मतमा सरकारवालाको चासो देखिँदैन।
अब यो सडक बनेको चाहिँ 2016 देखि हो। हामीले स्थानीय ओलाङचुङ गोला जन्मेर विश्वको विभिन्न ठाउँमा छरेर दाइहरूबाट पैसा सङ्कलन गरेर हामीले यो टिप्ताला भन्ज्याङदेखि ओलाङचुङ गोलासम्म 25 किलोमिटर ट्र्याक हामीले ओपन गरेको चाहिँ 2016-17 मा हो। त्यसपछि हामीले यहाँसम्म स्थानीय सरकारको पनि अलिअलि लगानी गरेर स्तर उन्नति गर्दै ओलाङचुङ गोलासम्म कोभिड हुनुभन्दा अगाडि गाडीहरू आइरहन्थ्यो, चाइनिज गरेर आउने जाने गरिरहन्थ्यो। तथापि कोभिड पछि चाहिँ यो पूर्ण रूपमा बन्द भएपछि चाहिँ यो अहिले सडकमा गाडी कुदिरहेको छैन।
यो सडक मर्मत गरेर यातायात चलाउने जिम्मेवारी एसबीए एलाइट कम्पनीको हो। ट्याग खोल्ने जिम्मेवारी उसले पूरा गरेको थियो, तर नियामक निकायले नचकचक्याउँदा कहिले यातायात चल्छ पत्तो छैन।
यो अहिले वर्षायाम पनि राम्रोसँग सकिसकेको छैन, पानी परिरहेछ होइन। अनि जस दसैँभन्दा अगाडि बाटोमा कहीँ कतै पहिरो आएको ठाउँमा बाटो सुचारू गराउने हिसाबले चाहिँ हाम्रो पहल भइरहेको छ।
तमोर नदीको उद्गम स्थल, चौरीको राजधानी र हिमालय हिमालको टिप्ताला भन्ज्याङ क्षेत्र पर्यटकीय गन्तव्य स्थल हो। तर सडक निर्माण र मर्मतमा हुने सुस्तताकै कारण यो क्षेत्र ओझेलमा परेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण पोखरालाई मानवीय क्रियाकलापले भने कुरूप बनाउँदै लगेको छ। सहरको विद्युतका पोलमा थाम्नै नसक्ने तारको गुजुल्टो र दूरसञ्चार उपकरणहरूले पर्यटनको राजधानी पोखरालाई गिज्जाइरहेको छ। यसले पोखराको सौन्दर्यलाई बिगारेको मात्रै छैन, मानिसको ज्यानै जाने गरी दुर्घटना समेत निम्ताइरहेको छ।
पोखरा 6 गौरीघाट मार्गका 63 वर्षीय खेमबहादुर पौडेल गत असोज 1 गते आफ्नै घरको आँगनमा लत्रिएको तार हटाउन खोज्दा सख्त घाइते हुनुभयो। हप्तौंदेखि इन्टरनेटको तार चुँडिएर आँगनमा लत्रिएपछि तार हटाउन खोज्दा हाई भोल्टेज करेन्ट लागेर गम्भीर घाइते उहाँको उपचारका क्रममा 9औं दिनमा निधन भयो। घाँटी, पेट, खुट्टा, हात लगायतका शरीरका पुरै भाग जलेर मृत्युवरण गर्नु परेका पौडेलको परिवारलाई अब कसले न्याय दिने? पीडित परिवारले इन्टरनेट सेवा प्रदायक कम्पनीको पहिचान गरी कारबाही गर्न माग गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी पनि दिएको छ, तर अहिलेसम्म कसैलाई कारबाही भएको छैन।
हाई डेन्सिटी लाइनै आ जस्तो गरेर मान्छे त पुरा यहाँ घाँटीबाट लिएर यहीँसम्म डढाइदिएछ।
7 वर्ष अघि महेन्द्र पुलबाट रानीपौवातर्फ गइरहेको मोटरसाइकलमा सवार व्यक्तिमाथि अचानक बिजुलीको तार चुँडिएर लाग्यो। ती व्यक्तिको पछि उपचारका क्रममा मृत्यु भयो। पोखरा अमरसिंह चोकमा बसको छतमा राखेर ल्याइँदै गरेको एउटा हाते ट्र्याक्टर बिजुली तारमा अड्कियो। अव्यवस्थित तारका कारण करेन्ट लाग्ने र आगलागी हुँदै आएको छ। विद्युत, केबल, टेलिफोन, इन्टरनेट लगायतका अव्यवस्थित तारका कारण पर्यटकीय नगरी पोखरा दिनहुँ असुरक्षित बन्दै गएको छ।
घरमुनि जस्ता पाता छ माथि यसरी काला तार तान्दैन, भोलि कतिको जनाको ज्यान जाने हो। यस्ता खालका घटनाहरू राज्यले छिटोभन्दा छिटो जिम्मा लिएर अब पर यो घटना त घट्यो, यसलाई कसरी समाधानको उपायहरू खोजिएन भने अवश्य हामी जनमानसहरू आत्तिएर पिल्सेर बस्नु एकदम दुःखदायी हुन्छ।
विद्युत प्राधिकरणले अहिले केही स्थानमा तार भूमिगत गर्न काम अघि बढाए पनि सुस्त गतिमा भइरहेको छ। पोखरा महानगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर जीसीले एक महिनाभित्र तार हटाउने प्रतिबद्धतासहित 2075 सालमै अभियान थाल्नुभएको थियो। तर बिना अध्ययन र पूर्व तयारी बिनै सुरु भएको अभियान यत्तिकै अल्पत्र पर्यो। पोखरामा अव्यवस्थित तार भूमिगत गर्ने विषय यसअघिका नीति तथा कार्यक्रममा वर्षेनी समेटिँदै आएकोमा चालु आर्थिक वर्षमा भने प्राथमिकतामै परेन।
प्राधिकरणसँग, नेपाल टेलिकम लगायत यो इन्टरनेट सेवा प्रदायकहरूसँग समेत हामीले समन्वय गरेर यी तारहरूलाई चाहिँ अन्डरग्राउन्ड गर्नतर्फ लाग्नुपर्छ। त्यसको लागि बजेट व्यवस्थापन गर्नुपर्छ।
महानगरले बेला बेलामा विद्युत प्राधिकरण, इन्टरनेट सेवा प्रदायक संस्था, नेपाल टेलिकम, केबल व्यवसायी लगायतका संस्थालाई बोलाएरै तार व्यवस्थापन गर्न आग्रह गरे पनि असहयोग गर्दै आएका छन्। सेवा प्रदायकको अटेरी र महानगरको लाचारीमा निरीह नागरिकले कहिलेसम्म ज्यान गुमाइरहने? कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
4 दशक अघि मिनी हङकङ मार्केटको उपनामले परिचित झापाको धुलाबारी बजार अहिले सुनसान छ। जापान, कोरिया, सिङ्गापुर, बेलायत लगायत तेस्रो देशको सामान पाइने भएकोले हङकङ मार्केट नामाकरण भएको हो। खरिदकर्ता भारतबाट आउँथे। अहिले भारतबाट मानिस आउन छाडेपछि व्यापारमा मन्दी मात्र छाएको छैन, बजारको रौनक पनि हराएको छ।
धुलाबारी बजार पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ। काठको ढोका भएको पसल 5 दशक अघि बनेको अनुमान गर्न सकिन्छ। वासुदेव यादव 41 वर्षदेखि धुलाबारीमा व्यापार गर्दै आउनुभएको छ। त्यो बेला र अहिले आकाश जमिन फरक भएको अनुभव उहाँसँग छ। धुलाबारी बजारमा विदेशी ब्रान्डको सामान पाइने भएकोले मिनी हङकङ मार्केटको उपनामले परिचित थियो। 90% क्रेता भारतीय नागरिक थिए। सबै सामान भारतमा नै पाउन थालेपछि भारतीय आउन छाडे।
इन्डियाको माथि निर्भर थियो यो मार्केट, यहाँ लोकल कम्ती थियो। त्यो इन्डियन मान्छे एउटा आउँदैन, किन यो चिज त्यहाँ सस्ता पाउँछ, त्यो यहाँ किन आउँछ तिनीहरू? त अब त्यो त्यहाँ अब यो मार्केट उठ्ने कोही चान्स छैन, यहाँबाट त्यसै चल्छ। यो गाउँको बजार छ, अब अलिक दिनमा देहातको बजार हुन्छ नि, जस्तो हाम्रो बाहुन टङ्की छ, नक्कलबन्दा छ।
उमेरले 74 वर्षन्त पार गरेका रञ्जित चौवडिया जैन मञ्जुश्री सपिङ मलका सञ्चालक हुनुहुन्छ। सधैँ बिहान 9 बजे पसल खोल्न आइपुग्नुहुन्छ। हिसाब आफै हेर्नुहुन्छ। बिहानदेखि साँझ 10 बजेसम्म भारतीय क्रेताको भिड हुन्थ्यो। सबै सामानको बिक्री होलसेलमा हुन्थ्यो। भिडभाड हुने बजार अहिले सुनसान छ। दैनिक बिक्रीले स्टाफ खर्च धान्न छाडेको उहाँ बताउनुहुन्छ।
यो व्यवसाय भनेको 60को दशकपछि 1960 यो 2060को पछि यो तपाईँको लगभग डाउनवार्डमा छ, रिटेल काउन्टरमा, विशेष गरी रिटेलमा। त्यसको रिजन थुप्रै छ। रिजनमा तपाईँको मेनली एउटा त काउन्टरहरू धेरै भइसक्यो, मान्छेहरू अलिक आताजात कम भयो, यहाँको नेपाली केटाहरूले धेरै चाहिँ विदेश जाने गरे भइसक्यो।
त्यसो त झापाको धुलाबारी बजारमा कोभिडभन्दा अगाडि बिक्री ठिकै थियो। जब कोभिडले मानिसलाई आक्रान्त बनायो त्यसपछि व्यापार समेत ओह्रालो लाग्यो। चाडपर्वको समयमा व्यस्त हुनुपर्ने व्यापारी फुर्सदिला छन्।
पहिला त एकदमै राम्रै हुन्थ्यो, भिडभाड हुन्थ्यो, बिहानदेखि नै हामी यो लगभग खाना खाने पनि केही फुर्सद हुन्थेन र अहिले चाहिँ त्यो अवस्थै छैन कि हामी एकदमै चुप लाएर बिहानदेखि मोबाइल चलाउँदै बसिरहेको छौँ। व्यापार गर्ने अहिले केही माहौलै छैन कि हाम्रो यो।
बजार चलायमान हुन विक्रेता र क्रेताको उल्लेख्य उपस्थिति हुनुपर्दछ। भारतीय उतै रोकिए, कोही बितामोट कोही काँकरबिटातिर लागेपछि कुनै बेला गुल्जार हुने धुलाबारी अहिले निकै नै सुनसान भएको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
प्रदेश विशेष सकियो। नमस्ते।